वाचिप्पा।
नाम्लो चाहिँ डढ्नु लागेको छ गाइस। ऊ डढ्यो पनि एउटा त। नाम्लो।
नाङ्लो नाङ्लो।
क्रिस्चियन हो।
यहाँ हाम्रो काकीले बिस्कुट खाँदै गरेको मेरी।
बिस्किट हो मलाई पनि।
नाङ्लो अलिअलि पखाल्नु।
लास्टले अब यो काट्यो।
माथि हल्दिएर पोल्यो।
एकैछिन भिडियो कल गर्नु त छिटो। छिटो न। वाट्सएपमा नै अब के नगर्नु।
यस्तो छ है आज चाहिँ।
नगर्नु होस् भनेर।
डल्लै बेचिदिनु पर्ने रहेछ अब सेटै है।
जरा काट्नु जाट्नु थियो।
लिएको त मैले। होइन र पनि माया लाग्यो नि
मनले मान्दैन रहेछ त्यसलाई त है। ए, त्यसरी नगर्नु न त्यो चाहिँ।
अन्जु, ए अन्जु, नाङ्लो लिएर आइज न घरको प्लास्टिकको यो चुनेर।
एउटा ज्याकेट पो त्यसको कपालले त।
मैले नबुझेको कुरो चाहिँ क्या हो? डढेलो पो लाग्दो रहेछ त पुरै। ए, त्यहाँ उयो चाहिँ।
ज्यादा उयो भयो।
नाङ्लो चाहियो नि हौ। यहाँ।
यहाँ माथि भाउजू बढी।
यो नाङ्लो भयो भने सफा नाङ्लो चाहियो, नाङ्लो सफा नाङ्लो।
छवटा।
फर्स्टको चिज हेर न।
कति एक म मात्रै जाँदा हुन्छ कि?
बियर खाने? हाँ, यसो भए।
जानु न, स्प्राइट खानु।
बियर खाने?
ल।
त्यो अलग्गैको हो।
हँ? अलग्गैको हो भने त ठिकै छ नि, होइन टिभी भाइ?
म त अब
ग्रिन सिग्नल दियो भने।
एक्लै जाँदा हुन्छ कि दुईजना?
अँ, ले हो, तर भोलि खटे खटे गर्नुपर्छ।
जा त, माथि गएर फोन गर। बहिनी, माथि बियर पठाउँछु ल। के त्यो त फ्याँक्छ होइन?
त्यो त फ्याँक्दिनँ दिपेन दा। अहिले जति हुन्छ यहाँ है।
अँ, एक चरण फ्याँक्दिनँ त्यो।
हँ?
फ्याँकेँ त मैले अघि फर्स्टको त कति फ्याँकेँ?
माथि पुगेर फोन गर भनेको बहिनी। कतिवटा छ ल?
त्यसमा त टमाटर त हाल्नु पर्दैन होला हौ है तपाईँ?
टमाटर त हाल्दैन।
यहाँ चाहिँ लोकल भाले पोल्दैछ है। हाम्रो छोराको उयो छ दाल भात भोलि, तर आजदेखि स्टार्ट भएको है। यहाँ चाहिँ यसरी पोल्दैछ। यसको चाहिँ हामी तिते बनाउने वाचिप्पा।
नाम्लो चाहिँ डढ्नु लागेको छ गाइस। ऊ डढ्यो पनि एउटा त। नाम्लो।
नाङ्लो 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 अलिकता डढ्न आँट्यो।
नुनसुन ल्याउँदा भयो यसलाई त छरेर।
माथि मसला पिनिरहने, यहाँ सेक्न सक्दिनँ है।
क्रिस्चियन हो।
यहाँ हाम्रो काकीले बिस्कुट खाँदै गरेको मेरी।
बिस्किट हो मलाई पनि।
हामी चाहिँ यसरी परिवार मिलेर आज लोकल भाले चाहिँ खान आँटेको।
प्रज्ञान।
चिया त पिरा भएछ त हेर्नु। खुट्टाहरू।
ला बेन्ची पनि
पिरा बनाएको छ हेर्नु।
राम्रै थिएन पर्छ ऊ बेन्ची।
रोजी सोप देख्यौ? सोप मैले ल्याएको सोप देख्यौ?
लु यो चाहिँ पोलपाल भइसकिसक्यो। अब यसको एक दुईवटा त्यो रौँ हुन्छ त्यो निकाल्दैछ उसले।
सफा भएको छ है।
भयो भयो दामी। लु अब चाहिँ काटकुट पार्नु, हामी बसाइहाल्छौँ ल। रोजी बुहारी र म भएर बसाउने नि त।
यसलाई पनि गर्नुपर्छ नि।
म तिते बसाउँछु हो, पकाउँछु। रोजी बुहारीले मासु पकाउँछ सुप।
ए अब सुरु भयो मेरो यहाँको।
नाङ्लो भिजाउनु हुँदैन है। अब यसलाई चाहिँ अलिअलि मात्रै पखाल्नुपर्छ है।
अलि नै यसलाई मात्रै फ्याँकिदिनुपर्छ, बेसी पखाल्नु हुँदैन, डढाएको सफाइ छ नि त हो।
नाङ्लो अलिअलि पखाल्नु।
ल भयो।
दाजुभाइले चाहिँ कुखुरा।
चिज चाहिँ ल्याउँदैछु ल। के भयो?
देऊ न। कसरी बोल्नु भएको काका हौ?
ए मेरो उयो कहाँ थियो घडी त? सोभन दाजुलाई फोन गर्नु भन्ने नि। यो कुखुराहरूले चाहिँ, ए कुखुरा बिरालोहरूले चाहिँ खतम बनाउने रहेछ नि त।
म हालिदिउँ।
ल देख्नु त। उजा उजा।
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
यहाँ पुगेन रहेछ।
कहाँ हुनुहुन्छ?
बाल पनि यस्तो बनाइहाल्यो राजु।
ए ल, होइन कहाँ हुनुहुन्छ भनेर। कति टाइम लाग्छ होला? म घरमा।
बच्चालाई चाहिँ फेरि छिटो सिक्छ नि त, फेरि अलिक छिटो सिक्छ नि त, फेरि अलिक ठुलो भएपछि दिमाग ढिलो चल्छ।
ए वचिपा
वाचिपामा हाल्नु हुँदैन हौ यो त, उयसमा पो हाल्नुपर्छ त।
ज्यादै हाल्नु दामी हुन्छ।
यो त अलग्गै होइन भाउजू त्यो
त्यो अलग्गै त्यो सुपमै हो।
तिते खा।
त ल है, मुनिको त दामी हुन्छ नि त हौ फेरि।
त्यति गर्नु न।
यो काम नलाग्नेहरू मात्रै अलिक
ती त्यता केटाकेटीहरूले खाँदैन त, ठुलोहरूले मात्रै हो, सक्दैन।
खान्छ नि अहिले केटाकेटीहरूले।
तितो हुन्छ।
उहिलेको उयो।
म चाहिँ यहाँ वाचिपा बनाउँदैछु, किनभने चुल्हामा चाहिँ अँटेन नि त यो कराई, त्यही भएर आज चाहिँ ग्यासमा ल। मैले चाहिँ फर्स्ट चाहिँ हालेँ रिफाइन। म चाहिँ रिफाइन अलिक लिएको छु किनभने यसमा चाहिँ चामल पनि आउँछ नि त हो, त्यही भएर। टमाटर एकैचोटि हालिदिन्छु म चाहिँ, किन यो सबै भइसकेको छ नि त। पिरो खानुपर्छ, पिरो टक्कै पारेर एकछिन पाक्नु दिउँ ल। यो त्यो गर्नुहोस्। ए यो चाहिँ अदुवा र लसुन र यसको पेस्ट जिराको यो चाहिँ मैले हालिदिइहालेँ।
नुनको मात्रा चाहिँ अलिक बेसी गर्नुपर्छ यसमा, भात पनि आउँछ नि त। मसला चाहिँ रेडी भयो। अब मैले हालिदिएँ वाचिप्पाको लागि। लु, टक्क भयो। यसलाई ठ्याक्क चलाएर चाहिँ छोपिदिनुपर्छ। यसको ढकनी कुन हो? आजको चाहिँ यही हो।
मेन मसला।
मेन मसला चाहिँ यो चाहिँ वाचिप्पामा पनि जान्छ, सुपमा पनि जान्छ हो। यो चाहिँ मैले अघि केलाई कुलाई पारेर राखेको थिएँ नि त। अनि त्यही यस्तो मिन मात्रै हाल्नुपर्छ नि त, यसको खस्रो सबै फ्याँक्नुपर्छ।
के मजाले टल्किँदो रहेछ हौ, खै देखो त।
लु, अब चाहिँ म यसको मसला हाल्दैछु है, मेन मसला।
किन आत्तिएको, बिस्तारै गर न।
अब चाहिँ यसमा म भात हालिदिँदैछु है, चामल। अब म यसमा भात हालिदिन्छु है।
बेला पनि भएको भात हाल्ने?
अब यो भात चाहिँ म यसमा हालिदिँदैछु।
बेसी।
दामी भयो है। हुन्छ, हाम्रो वाचिप्पा एकदम अब चाहिँ रेडी भयो। तातो खानुपर्छ के यसलाई चाहिँ। यसलाई चाहिँ फेरि पुरा चलाउनु पर्छ नि त हौ। वाचिप्पा रेडी। मरमसला पकाउँदैछ रोजीले।
कहाँ छ हौ यो चिम्टा? भोलि आयो। हालिदिएँ ल। खै के भएको?
हुन्छ, हुन्छ। सुपमा पनि त्यति त्यति हाल्नुपर्छ ल रोजी।
हाल्नु?
अहिले एकछिनबाट म भन्छु कि, अब हाल है, मासु मजाले भुटेर हाल्नुपर्छ।
के भन्छ हौ?
यो चाहिँ हो जिरा र लसुनको पेस्ट।
कति हेर्नु त तपाईँलाई?
हुन्छ।
यो चाहिँ हामीले किन ओढेको भन्नुहुन्छ होला। यो क्याप चाहिँ हाम्रो चाहिँ जेठाजु छ नि त हो, हामी दुईजनाको चाहिँ त्यही भएर ओढ्नै पर्छ। यो क्याप चाहिँ नओढी हुँदैन। उसको र मेरो चाहिँ जेठाजु हुनुहुन्छ, त्यही भएर हामी चाहिँ क्याप ओढ्नु पर्यो। मसला रेडी भएछ त है।
अब हाल्दा हुन्छ।
अब हाल्दा हुन्छ।
के चाहिँ? हालेर।
आम्मामा, यस्तो हुन्छ नि त हौ लोकल कुखुरा, हाम्रो चाहिँ लोकलै हुन्छ। बोसो पनि हेर्नु त्यहाँ।
अब एकछिन उठाउने।
यसको चाहिँ सुप हो, एक कराई हुन्छ सुप, एक कराई।
फुल निकाल।
यो चाहिँ हाम्रो रोजीको रेसिपी हो है।
पकाउनु चाहिँ पकाउँदैछु, कस्तो हुन्छ साथीहरू भनिदिनु होला।
मिठो हुन्छ, रोजीको हात पनि मिठो छ। ढकनी चाहिँ यसको
के लेखेको सोध्नु? अरे खै ढकानी छ त यहाँ, डेक्चीको ढकनी।
ग्लासले अब यो पाक्यो। ए ठुलो प्लेट, उयो प्लेट र अलिक नुनले।
उयो जस्तो छ नि, बेसी छिप्पेर थियो होला हौ है, अचार जस्तो भयो।
दाजु अलिअलि उयो पखाल्नु न अन्त, उयो पखाल्नु न अलिकति।
माथि हौदिएर पोल्यो।
लु केटा सेकुवा खाऊ है, सेकुवा हो, सेकुवा। सेकुवा त होइन, पोलेको मासु।
यो समाज ग्लास।
मासु रेडी भयो अरे, मसला पाक्यो।
हजुर एकदम नराखिदिनु होइन मासु।
यो पोलेको मासुहरू यहाँ छ है खानेहरूलाई।
सबै।
चाहिँ अब रेडी भयो।
खानाले।
अब चाहिँ हामी खाना खानु आँटेको, सबै कुरा रेडी भइसकिसक्यो।
यहाँ वर्षा बाजेलाई पानी छैन।
हामीले सानो कोठाहरूमा मामा भन्नु। हामीलाई खुसी पार्नु चाहिँ दिदी लगाएको रहेछ है।
लु
है
बेहुलाले खाना
भयो भयो भयो।
ओके ओके प्लिज।
के भयो रे यसो भाइ?
भयो।
यसो भाइ के भयो रे?
हामीलाई खुसी पार्नुको लागि रमेशले
के चाहिँ
के भन्नु भयो भर्खर?
यहाँ उयो मात्रै लडिरहेको।
दामी दामी छ। All guys, everything.
काकी दुईटा त उयो भएको
खै मासु
बेहुलालाई त हालिदियो है सुप, बेहुलालाई नै बिर्सेछ है, सुप चाहिँ हालिदिइहाल्नु पर्यो।
ए सुप मात्रै लगिहाल्छ।
एउटा टेबलमा खायो नि त।
भयो उयो आएछ।
होइन छ, यहाँ छ त हौ।
खाना खायो त
यस्तो टोपी चाहिँ समाजबाट बारेको रहेछ सायद। सबैले।
वर्षा माम खाएर तिहार भएर हिँडिहाल, त्यो सुर
के?
ए
नसुर्ताउ, त्यसको लागि हामी छौँ।
वर्षा उयो नहुने काम होइन है।
क्रिसमसतिर बाँड न होला।
ममताजीलाई लगिदियो है सेजूले मासु पकाइदिइहालेको होइन।
चियर चाहिँ कहिले ल्याउँछ? बेलुका त चियर ल्याइराख, गाडीमा राखिराख है, चियर ल्याइराख बेलुका।
म तपाईँको गाडीमा हाल्नु चियर।
यस्तोमा चाहिँ अब तातो बस्छ नि खाना है।
चियर माथि माथि त हुन्छ त।
चियर त माथि झोलामा ल्याइदिनु होइन।
बुढो ल्याउँछ अरे।
अहिले आउँछ।
आफू चियर र उयो ल्याउँछ हौ।
माथि घरमा राखिराख्नु त्यसमा।
माथि घरमा राख्नु।
किन राख्नु, नराख्नु बेटा माइक माथि।
खोर्सानी चाहिँ उता पिरो